जय मसीह सम्पूर्णलाई। तपाईहरुलाई हाम्रो रुकुम जिल्लाको भलाक्चा मुसिकोट नगरपालिका 11 नम्बरको म तपाईहरुलाई यस समयमा हाम्रो मण्डली देखाउन गइराखेको छु। यस मण्डली चाहिँ म मण्डलीको स्थानमा आइपुगेको छु। यहाँनिर हामीले चाहिँ यो मण्डलीमा हामीले घेराबार लगाएका छौँ। म बाटोमा जाँदैछु। तपाईँले उ त्यहाँनिर पाहाडतिर देखिराख्नु भएको छ। यो चाहिँ हाम्रो भलाक्चाको पवित्र एजी मण्डली हो। म यहाँनिर चाहिँ म रोडदेखि म मण्डलीतिर म प्रवेश गर्दैछु। दर्शकबिनहरू, यो चाहिँ हाम्रो भलाक्चाको पवित्र एजी मण्डली चाहिँ यहाँनिर यो चाहिँ हाम्रो गेट रहेको छ। यहाँनिर म गेट खोल्न गइराखेको छु। ल, म गेटभित्र छिरेँ अनि म पनि यहाँनिर गेट लगाउँदैछु। अनि त्यसपछि म लागिरहेको छु है त साथीहरू। चाहिँ म यस समयमा यहाँनिर हाम्रो मण्डलीतर्फ लागिराखेको छु। म मण्डलीको पछाडितिरबाट म तपाईँहरूलाई चाहिँ यहाँनिर हाम्रो मण्डलीको म दृश्य देखाउन गइराखेको छु साथीभाइहरू। यहाँनिर चाहिँ हाम्रो बाइकहरू पनि रोकिराखेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। साथीहरू, यो चाहिँ हाम्रो भलाक्चाको यो पवित्र एजी मण्डलीको पछाडिको चाहिँ साइडको हो। अनि यो चाहिँ हाम्रो किचन रहेको छ। हामीले चाहिँ भर्खर भर्खर चाहिँ यो किचनलाई हामीले मर्मत गरिराखेका छौँ। अनि यसको चाहिँ पेन्टिङ गर्ने। अनि यो चाहिँ हाम्रो यहाँनिर हामीले चाहिँ चर्च वरिपरि चाहिँ हामीले घेराबार पनि लगाएका छौँ। यो चाहिँ हाम्रो यहाँनिर चर्चमा रहेको चाहिँ धारो हो। अहिले चाहिँ पानी आउँदैन, तपाईँहरूले देख्न सक्नुहुन्छ आदरणीय दर्शकबिन। यो चाहिँ हाम्रो मण्डलीको यहाँनिर हामीले चाहिँ दुईवटा ढोका बनाएका छौँ। यो चाहिँ हाम्रो मण्डलीको यो चाहिँ किचन हो। अनि पल्लाटीबाट चाहिँ चुकुल लगाएको रहेछ। यहाँनिर चाहिँ हाम्रो माथि यहाँनिर चाहिँ हामीले सिँढी बनाएका छौँ। यो चाहिँ माथितिर जाने, पछाडि हामी थप्न सक्छौँ। यहाँनिर तालचा लगाएको छ अहिले। यहाँनिर चाहिँ यो हाम्रो किचनको कोठा। म तपाईँहरूलाई यो भित्रको दृश्य अहिले देखाउन सकेन। त्यस पछाडि म चाहिँ अहिले यहाँनिर हाम्रो मण्डलीतिर म मण्डलीभित्र म प्रवेश गरिराखेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो मण्डलीको यहाँनिर पछाडिको चाहिँ बाहिरी ग्राउन्ड हो। अनि तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ जुन चाहिँ परमेश्वरले हामीलाई आशीर्वाद दिनुभएको छ। म अहिले यहाँनिर मण्डलीभित्र चाहिँ प्रवेश गरिराखेको छु। यहाँनिर ढोका खोलिसकेको छ। अनि अहिले यहाँनिर अब म तपाईँहरूको बिचमा अहिले यहाँनिर यो ढोका खोल्न चाहिँ गइराखेको छु। अँध्यारो अँध्यारो पनि भएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो मण्डलीको पुलपेट रहेको छ भने यो चाहिँ हाम्रो मण्डलीको यहाँनिर दराजहरू, यहाँनिर सजी सजाउहरू, यहाँनिर हाम्रो चाहिँ कुर्सीहरू छ। अनि यहाँनिर डेकलाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि अहिले हामीले यहाँनिर व्यवस्थापन चाहिँ मिलाएका छैनौँ। अहिले हाम्रो सङ्गतिको समय चाहिँ भएको छैन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि त्यस पछाडि अब यहाँनिर ढोका पनि खोल्नु पर्यो, झ्यालहरू खोल्नु पर्यो। अँध्यारो छ भित्र। अनि यो हाम्रो पछाडिको तपाईँहरूले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ खामहरू छ यहाँनिर। ल म क्रमशः चाहिँ झ्याल खोल्दैछु है त। अनि त्यस पछाडि तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो मण्डलीको चाहिँ दृश्य हो। यो मण्डलीको नि हाम्रो यहाँनिर चाहिँ ठुलो मण्डली रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। मण्डली कस्तो लाग्यो तपाईँहरूले चाहिँ तलको कमेन्ट बक्समा तपाईँले आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। यहाँनिर चाहिँ हाम्रो भलाक्चाको मण्डलीको चाहिँ दृश्यमा तपाईँहरूलाई देखाइराखेको छु। अब अगाडिको यो फिल्डको कुरा गर्ने हो भने यहाँनिर चाहिँ हाम्रो धेरै ठुलो ग्राउन्ड छ अनि वरिपरि ठुलो फिल्ड पनि छ। अनि यो चाहिँ अगाडिको दृश्य हो। यो चाहिँ हाम्रो अगाडिको दृश्य, यो चाहिँ ढोकाबाट चाहिँ भित्र प्रवेश गर्ने ठाउँ रहेको छ भने अनि यहाँनिर पनि हाम्रो चाहिँ अगाडि ठुलो ग्राउन्ड पनि छ, यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर हामीले मण्डली बाहिर पनि हामी धेरै घुलमिल गर्न सक्छौँ होइन। यसरी चाहिँ हामी आवत जावत पनि हामी गर्न सक्छौँ। म तपाईँहरूलाई यहाँनिर अब हाम्रो साइडनिर चाहिँ यहाँनिर नजिकै फेरि हाम्रो तल टोयलेट पनि रहेको छ। म तपाईँहरूलाई यो टोयलेटको दृश्य पनि देखाउन चाहन्छु आदरणीय दर्शकवृन्दहरू। अनि यहाँनिर चाहिँ हाम्रो यो टोयलेट रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि यताको टोयलेटको चाहिँ ढोका रहेको छ पुरुषको भने यो चाहिँ अलि चक्लाइ छ। अनि त्यसको ठ्याक्कै पल्ला।